हेलो, गुड मर्निङ सबैजनालाई है। आज चाहिँ म घर जान लागिरहेको छु। सो आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि काठमाडौँ टु बाह्रविसे सिन्धुपाल्चोकसम्मको भ्लग चाहिँ मैले यहाँ क्याप्चर गर्नेवाला छु। के के हुन्छ बाटोमा सब हेरिन्छ होइन। अहिले चाहिँ म यहाँनिर कहाँ छु भने यहाँ प्रधानमन्त्री निवास छ नि बालुवाटार, त्यहाँनिर छु होइन। यहाँ चोकमा आइपुगेँ। अब यहाँबाट कोटेश्वर जान्छु अनि कोटेश्वरबाट जडीबुटी जानुपर्छ। फेरि जडीबुटी गएर चाहिँ हामी भेट्नुपर्छ। कोटेश्वर पुगेपछि भेट्न पनि सकिन्छ, बाटोमा भेट्न पनि सकिन्छ। हेरौँ है त, भिडियो अन्तिमसम्म हेरौँ है त, स्किप नगरिकन हेरौँ है। सो अहिले चाहिँ अनि एकदमै पोल्युसनहरू बढिरहेछ काठमाडौँमा होइन। सबजनाले मास्क चाहिँ लाउनुपर्छ। मैले नि मास्क चाहिँ लगाइरहेको छु होइन। अहिले भिडियो गर्नलाई मात्रै मैले मास्क खोलेर बोलिरहेको छु। सो सबले मास्क चाहिँ लाउनु छुट्नु भएन है। अहिले चाहिँ हामी यता नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयमा आइपुग्यौँ होइन। अब अलिकति अगाडि यहाँनिर अलि अगाडि ऊ त्यहाँनिर गएछ भने चाहिँ नेपाली यात्रा चढेर चाहिँ हामी कोटेश्वरसम्म जान्छौँ। अनि कोटेश्वरबाट फेरि जडीबुटी गएर जडीबुटीबाट चाहिँ बस चढेर जाने हो कि बाइकमा जान्छ के गर्छ त्यो चाहिँ हेर्नुपर्छ है त। यो चाहिँ बालुवाटार चोक हो। अनि यहाँनिरबाट अब यता नक्सल जाने भइहाल्यो होइन। यता चाहिँ माथि अब टिचिङहरू जाने भयो। यहाँनिर बसेर चाहिँ अब बस कति बेर आउँछ अनि निस्किने हो। सो अहिले चाहिँ ठ्याक्कै कोटेश्वर आइपुग्यो होइन। कोटेश्वरमा यस्तो बिजी रोड, लास्ट बिजी छ अहिले, एकदम खतरा भइरहेछ अहिले कोटेश्वरमा चाहिँ। अब यहाँबाट जडीबुटी जानुपर्ने हुन्छ। जडीबुटी गए पछाडि चाहिँ भेट्नुपर्छ। यहाँनिर यस्तो छ होइन, यता पारी हो, यता म चाहिँ वारीहरूले हो नि त, त्यही भएर है। लास्टै लास्टै धुलै धुलो छ यता, एकदम फोहोरै फोहोर, पोल्युसन त लास्टै ज्यादा हुने, मास्क लाउनै पर्ने हुने रहेछ। अगाडि अगाडि गएछ, अब यहाँबाट सिधै अगाडि गएछ भने चाहिँ ठ्याक्कै पुगिन्छ नि त, के अरे जडीबुटी पुगिन्छ। अनि त्यहाँबाट चाहिँ अब त्यहाँ साथी खुसियाएर छ, अब बस चढ्ने हो। अब यहाँबाट सिधा जाउँ, सिधै जानुपर्छ है। अनि यहाँ कोटेश्वर बसेर अनि बाह्रविसे बाह्रविसे भनेर भनिरहन्छ, तर त्यस्तोमा चाहिँ चढ्नु हुँदैन। किन भन्दाखेरि त्यो उता जडीबुटी बस पार्कबाट नै अनि टिकट सिकट काटेर मान्छे फुल भएर आउँछ, अनि यहाँबाट उभिएर जानुपर्ने हुन्छ। त्योभन्दा सिधै बरु बस पार्क गयो भने बस पार्कबाट चढ्नु पर्ने हुन्छ। त्यही भएर अब बस पार्क जाउँ अनि बस पार्क गएर भेट्नुपर्छ है त। यहाँ पुरै बिजी छ यार, यो लास्टै जाम धेरै हुने कि यता कोटेश्वरमा चाहिँ लास्टै धेरै जाम हुन्छ यार, ट्राफिक पनि वाइल्ड हुने क्या। सो अहिले चाहिँ म ठ्याक्कै जडीबुटी आइपुगेँ है। त्यहाँबाट पारी हान्छ, पारी जानुपर्ने हुन्छ। यस्तो छ कि अब आएकै गर्छ गाडी, जाउँ जाउँ। यस्तो प्याक आउँछ, यस्तो आउँछ गाडी, अनि हातहुत हान्दै भन्दा त सकिहाल्यो नि होइन। त्यही भएर अलिकति यहाँ पुरै मान्छेको भिड, वाइल्ड भिड छ यार। के विधि मान्छे हो क्या गाउँ जाने,
नर्मल हो, नर्मल।
गाउँ जाने। अहिले त स्कुलहरू पनि बिदा भयो नि त, त्यही भएर नि होला लास्ट धेरै गाउँ जाने मान्छेहरू छ। अब पर पर जाने, अगाडि अगाडि जानुपर्छ हामी चाहिँ, अलि अगाडि गएपछि भेटौँ है त। यति धेरै मान्छे छ, यति धेरै मान्छे छ, कसैलाई कसैको मतलब छैन क्या। झन् मलाई झन् कसको मतलब, म एक्लै हिँड्न लागेर हो होइन। सो त्यही भएर चाहिँ अब भट्टाबाट अब यताबाट यो माथि पुल तरेर पारी हान्नुपर्छ। पारी गएर चाहिँ अनि त्यस पछाडि फेरि पारी गए पछाडि चाहिँ अनि अगाडि गएर अगाडिबाट बस पार्क पुग्छ, अनि त्यो बस पार्कबाट टिकट काटेर जानुपर्ने हुन्छ हामी। कति बज्यो यार? ए 12:30 भइसक्यो यार। यस्तो भएपछि त लास्ट ढिलो हुन्छ नि त यार। यस्तो बिजी छ रोड, ल हेर्नु त यस्तो छ होइन। यता पारी पनि त्यस्तै छ, वाइल्ड बिजी छ क्या रोडहरू, यस्तो खतम यार। अगाडि अगाडि हिँडेर हेरेर हिँड्नुपर्ने हुन्छ क्या लास्ट रहेछ। यताबाट कोटेश्वर हो फेरि, अब हामी यता जानुपर्ने हुन्छ। यता गएपछि चाहिँ तल गएर चाहिँ भेट्नुपर्छ है त। अलि अगाडि गएर बस पार्कमा पुगेपछि म भिडियो बनाउँछु नि, भेटौँ है त। सो अहिले चाहिँ ठ्याक्कै जडीबुटी बस पार्कमा हो है। As you can see guys, bus पार्कमा छ अहिले चाहिँ होइन। म जाने गाडी चाहिँ यहाँनिर छ, 6558 नम्बरको। सो अब कति बेर जान्छ नि लेखाएको छैन, के हो के हो यार, कति बेर जान्छ मान्छे भर्खर भर्खर भर्दैछ जस्तो 20 मिनट लाग्छ होला अझै। सो अब हिँड्न लागेपछि म अपडेट गराइहाल्छु है त। सो आज हामी बाह्रविसेसम्म पुग्छौँ।
1 hour later.
यो त्यो साँगाको रोड चाहिँ यस्तो भइरहेछ, कन्स्ट्रक्सनले गर्दाखेरि यस्तो भइरहेछ साँगाको रोड। आमामा यस्तो धुलो उडिरहेछ है। अहिले चाहिँ हामी साँगा आइपुग्यौँ, यस्तो प्याक छ गाडी होइन। अनि त्यस पछाडि अहिले यहाँ आइपुग्यो। अब धुलिखेलतिर गएर देखाउँछु, यस्तो धुलो बाटो अब धुलिखेलसम्म लास्ट बिग्रिएको छ होइन। है।
है त। अब साँगाको रोड चाहिँ बनाउनु लागेर यस्तो भइरहेको रहेछ, अहिले पुरै कन्स्ट्रक्सन भइरहेछ है। मास्क नलाइकन त हिँड्नै नसक्ने भइरहेछ। यहाँ पुरै माथिबाट थियो बाटो, अहिले तल बनाइसकेको रहेछ, भत्काइरहेको रहेछ। कन्स्ट्रक्सन अब ठुलो बनाउनु लागेको के हो है, सवाल छ त, तर पनि लास्टै धुलै धुलो छ है त। Hello, good morning, next day है। अनि आज चाहिँ म बार्बिसे हिजो आइसकेको थिएँ होइन। त्यहाँ म साँगा कि खावा समथिङ कहाँबाट हो पनि मैले भ्लग बनाउनु लागेको, त्यहाँनिरबाट देखाउँछु भनेर चाहिँ त्यो यतिकै भयो, रस भयो होइन। त्यहाँबाट चाहिँ अब मैले यहाँबाट स्टार्ट गरेर चाहिँ अहिले चाहिँ नेक्स्ट डे हो। अनि पुरै चप्पल र कटुमा टक्क म अहिले बारबिसे बजारमा छु होइन। अब माथि जान्छु, माथि चाहिँ अहिले व्रतबन्धहरू यताउता छ, त्यहाँनिर के के हुन्छ म सबै देखाउँछु है त। ओके, यता चाहिँ लास्टै धेरै टिपरहरू। अनि यो अब यता माथि त माथि अब तातो पानीहरू खासाहरू जान्छ नि त यताबाट, अनि त्यही भएर एकदम धेरै बिजी हुने क्या रोडहरू एकदमै पुरै बिजी छ है। भ्यानहरू त्यस्तै आउने, अनि त्यो ठुल्ठुलो लोड भ्यानहरू क्या, अनि त्यस पछाडि अरू टिप्परहरू होइन, यताउता वाइल्ड। बिहान अहिले चाहिँ कति बज्यो भनेदेखि कति घडी लाउने बिच 8 बजे होला, 8 बजे नै यस्तो छ अहिले होइन। अनि त्यस पछाडि बजार त्यस्तो बारबिसे बजार त्यस्तो ठुलो त होइन, खासै ठुलो त छैन होइन, त्यही पनि ठिक्कको छ, एकदम चाहिने सामानहरू छ, त्यही हो, अरू त के चाहियो र होइन, त्यही हो। अब चाहिँ जाने बेलामा यहाँबाट अहिले फेरि यहाँबाट के दुध सुध के के लानुपर्छ भनेको छ, त्यो लाने बेलामा चाहिँ म भेट्छु है त। तिमीहरूले त खाएर सकाइसक्यो के हो?
Big fan दाइ,
यहाँ भर्खर घर आइपुगेको, यहाँनिर त केटाहरूले त सब सघाउनु लागिसकेको रहेछन् यार।
बिग फ्यान दाइ,
ओइ
बिग फ्यान दाइ।
यहाँ पुरै पाक्दैछ, यहाँ तल सौगातेको कपाल मुडेको हेर्न पर्ने यार। अब अरू अरू चाहिँ नयाँ भ्लगमा। ओके।